नमस्कार। कृषि पेसाका सारथी किसानको पेशा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेपाली उद्यमी किसानले पेशालाई अन्तर्राष्ट्रियकरण गरिसकेका छन्। उत्पादित सामान निर्यात गरेर होस् या प्रविधि ल्याएर होस्, उनीहरूले कृषि क्षेत्रमा देखाएको सम्भावना देख्नेका लागि प्रेरणा बनेको छ। यही सन्दर्भका बीच एक पात्र हुन् सिताके च्याउका व्यवसायी एवं प्रवर्धक अशोक शाही। अबको खण्डमा हामी शाहीको व्यावसायिक सफलतामा तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ।
परिश्रमिक किसान, व्यावसायिक किसान, उद्यमी किसान। तपाईको परिश्रम, भोगेका पीडा, निरन्तर लगनशीलता र अनुभवबाट प्राप्त सफलता सम्झनेछन् साराले र अनुसरण गर्नेछन् भावी पुस्ताले। हामी बनाउँछौँ तपाईको वास्तविक कथा, किसान सफलताका कथा।
यसो घुमाइदिने कि
नेपाली कृषि उद्यमशीलतामा परिचित नाम हो अशोक शाही।
एकदम बेस्ट क्वालिटीमा भइरहेछ यो। सरी, ल यो भनेको एकदम सलिड कुरा, यो त नि तपाईँको भिडियोमा राख्नु एकदम बेस्ट हुन्छ, बेस्ट क्वालिटी। हामीले सिताके टिप्दा
जापानमा लामो समय सिताके च्याउको अध्ययन गरी प्रशिक्षकका रूपमा काम गर्दै आएका शाही काठमाडौँको ताहाचलमा बस्छन्।
यो नधुने, यो आफ्नो हात त धुनु पऱ्यो नि, हामीले कहाँ कहाँ होइन, एकदम क्लिन हुनु पऱ्यो। सिताके त ग्यारेन्टी छ।
आफूसँग भएको ज्ञान र सिपको प्रयोग गर्न अशोक एभरेष्ट किनोको प्राइभेट लिमिटेड नामक कम्पनी दर्ता गरेरै सिताके च्याउको विस्तारमा लागेका छन्। जापानमा कार्यरत रहँदा सिकेको र अध्ययनबाट हासिल गरेको दक्षता देशमै लगानी गरिरहेका छन्। यसबाट नेपाली युवा युवतीलाई स्वरोजगार बनाउने उनको उद्देश्य छ।
अब मान्छेले नेपालीहरूलाई बेरोजगार भन्छ है, काम छैन भन्छ। ए बाबा, यत्रो मान्छेहरू त त्यो मान्छेलाई त भनौँ न हामीले केही नै खानेकुरा त चाहियो नि जिउनको लागि भन्दा यत्रो खाने मान्छे हुँदा हुँदै हामीले किन प्रडक्ट नगर्ने? प्रडक्टतिर लाग्न छोडेर एउटा त के भने हाम्रो जग्गा जमिन र बन्जर त्यतिकै राखेर युवा पिँढीहरू विदेशमा गइरहेका छन्। ए बाबा, झन् प्रडक्ट गर्नुपर्ने आवश्यकता भएको ठाउँमा भएको जग्गामा पनि छोडेर बाँझो राखेर सबै युवा पिँढीहरू विदेश गएका छन् होइन। त्यो रोक्नु पर्यो। किन भन्दाखेरि त यो जनसङ्ख्या बढेको भनेको मतलब नै खाने मान्छे बढ्यो नि। अब त हामीले गर्न काम भनेको पैसा कमाउने त भएको खेतमा तपाईँले प्रोडक्सन गर्नु भनेको नै पैसा कमाउने हो, सुन फलाउने भन्ने कुरा त यो हो नि। अब हामीले यो कुरा जानेन।
सिताके च्याउ नेपालमा भित्र्याएर च्याउ मार्फत देशलाई अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने सोचमा अशोक 3 वर्षदेखि नेपालमै बसेर सिताके च्याउ उत्पादनमा लागेका छन्। अशोक आबद्ध रहेको पेसामा प्रयोग हुने सिताके र किनोको जापानी शब्द हुन्। सिताकेको अर्थ कटुसको मुढामा फल्ने च्याउ हो भने किनोको अर्थ च्याउ हो। अशोक सिताके च्याउको खेतीमा रुचि राख्ने किसानलाई सहयोग गर्छन्। सिताके च्याउ उत्पादनका लागि प्रविधि ठूलो कुरा हुन्छ। यसका लागि आवश्यक सामग्रीहरूमा उतिस, कटुस, लाँकुरी, खरी आदि काठ आवश्यक पर्छ। ती काठ वा मुढामा प्वाल पार्ने ड्रिल मेसिन, कोरा, मैन र मैन पगाल्ने भाँडासँगै टुप्पोमा कपडाले बेरेको लामो सिन्को र सिताके च्याउको बीउ आवश्यकता अनुसार हुनुपर्छ। सिताके च्याउ समुद्री सतहदेखि 1100 मिटर भन्दा माथिको स्थानमा मात्र उत्पादन गर्न सकिन्छ। यसको उत्पादनका लागि न्यूनतम तापक्रम 10 देखि अधिकतम 25 डिग्री सेन्टिग्रेड भन्दा माथि हुनु हुँदैन। कार्तिकदेखि फागुन महिनासम्म यसको बिउ राख्न सकिन्छ। बिउ काठमा राखेपछि यसलाई घाम नलाग्ने, हावा चल्ने र केही उज्यालो पनि आउने स्थानमा राख्नुपर्दछ। यसरी बिउ राखिएको काठमा नियमित रूपमा झरनाको सहायताले पानी राख्नुपर्दछ। काठलाई सुक्खा हुन दिनु हुँदैन। बिउ राखेको 8 महिनापछि सिताके च्याउ उत्पादन हुन थाल्दछ। नेपाली बजारमा यसको मूल्य प्रति केजी 800 देखि 1200 रुपियाँसम्म पर्दछ। विश्व बजारमा पनि यसको मूल्य अन्य खान योग्य च्याउ मध्ये सबैभन्दा महँगो च्याउका रूपमा रहेको छ। नेपालमा सिताके च्याउलाई मृगे च्याउ पनि भनिन्छ।
त्यही हाम्रो नेपाली समाजमा पनि त अब जात भन्छ, नेवारी वर्ग, तामाङ वर्ग होइन, त्यस्तै विभिन्न जात वर्ग भने जस्तै सिताकेको पनि एउटा जात हुन्छन्। त्यसमध्येमा राम्रो च्याउ टिपेर त्यसलाई चाहिँ काटेर होइन, त्यसभित्रको एक पार्ट भेजिटेटिभ गुड्स भन्छ, त्यो पार्ट्स हुन्छ, त्यसलाई ल्याबबाट बिउको रूपमा फङ्गस डेभलप गर्छ, त्यसलाई टिस्यु कल्चर गरिन्छ, यसरी गरिन्छ।
नेपालको भूमि विभिन्न च्याउ खेतीका लागि उपयुक्त भए तापनि सिताके च्याउको उत्पादन प्राय जाडो महिनालाई मानिन्छ। प्रविधि नअपनाउने हो भने नेपालमा 4 महिना मात्र सिताके उत्पादन गर्न सकिन्छ। यदि जापानी प्रविधि अपनाए वर्षभरि नै उत्पादन गर्न सकिन्छ। अशोक शाहीले सिताके च्याउको उत्पादनमा प्रविधिको प्रयोग गर्न आफ्ना सहकर्मीहरूलाई पनि सिकाएका छन्। उनीहरू अहिले यसको प्रवर्धनमा छन्। च्याउ उत्पादनमा प्रविधिको प्रयोग गर्नु भनेको कम्प्युटरकृत स्वचालित मेसिनद्वारा सिताके च्याउको बिउ रोपाई, च्याउको बिउ रोपाईका लागि जापानी हाते ज्याबल, मुढामा प्वाल खोप्नका लागि बनेको विशेष ड्रिलिङ मेसिन, विशेष ड्रिलिङ बिट, थर्मोमिटर, सापेक्षित आर्द्रता बढाउने मेसिन र औजारहरू, अटो तथा म्यानुअल सिँचाइ पाइप र उपकरणको प्रयोग गर्नु हो। यसको व्यावसायिक व्यवस्थापनका लागि स्वच्छ प्याकिङ मेसिन र सामग्रीहरू, ग्रीन हाउस, वर्षभरि उत्पादन गर्न सकिने जापानी कोलाबोरेसन च्याउका बिउको प्रयोग जस्ता विषय पर्दछन्। उत्पादित च्याउको गुणस्तर मापनका लागि प्रयोगशालाको आवश्यकता पर्दछ। यसले उपभोक्तामा उत्पादनको गुणस्तरलाई विश्वस्त बनाउँछ।
यसको भ्यालु नै यति महँगो छ कि, यति महँगो च्याउ हो कि यो धेरै महँगो छ। किन महँगो भयो भन्दाखेरि यसमा यो महँगो हुनुको कारण यसमा औषधिको गुणहरू थुप्रो छन्, जुन अहिले अर्गानिक भनिन्छ। यो हामीले कुनै पनि विषादीहरू युज गर्दैनौँ होइन, ल्याबबाट बनाएर आएको बिउलाई रोप्ने काम गरिन्छ र त्यो रोप्ने कामबाट चाहिँ तपाईँको त हामीले कुनै विषादी गर्दैन, केही पनि राख्दैन। राख्ने भनेको यसलाई देखाउने भनेको चिज खान त यसले मुढाभित्रको न्युट्रिसन्सहरू खान्छ होइन, अनि यसलाई अर्को खुवाउने भनेको चाहिँ, पिलाउने भनेको चाहिँ पानी हो, त्यति मात्रै हो। अरू त्यो रोग लाग्यो भनेर त्यो औषधि छर्ने हामी त्यो काम गर्दैनौँ।
सिताके च्याउ काठमा मात्र नभई काठको धुलोमा पनि उमार्न सकिन्छ। विभिन्न देशमा भिन्दा भिन्दै प्रकारको काठको धुलो प्रयोग गरी यसको खेती गरिन्छ। काठ कडा हुने जातका बिरुवाबाट प्राप्त हुने काठको धुलो मुख्य रूपमा यसको खेती गर्ने प्रयोजनमा आउने गरेको छ। च्याउ खेतीका लागि बेग्लै मेसिन प्रयोग गरी काठको धुलो बनाउने चलन छ। मलेसियामा खैर जातका काठको धुलोमा खेती गरिन्छ भने सिङ्गापुरमा ओखर जातका काठहरूमा यसको बिउ रोपन गरिन्छ। थाइल्यान्ड, चीन, Singapore, Malaysia, Indonesia, Korea, Japan र अन्य युरोपियन देशहरू काठको धुलोमा च्याउ खेती गर्ने देश हुन्। यसरी विश्वका धेरै देशमा खेती गरिने सिताके च्याउको नेपाली उद्यमी बीच विस्तार गर्न शाही लागि परेका छन्। नेपाल र जापान दुवै स्थानमा च्याउको विस्तारसँगै आयात निर्यात गर्ने अशोक शाही नेपालमा उत्पादन भएका कृषिजन्य उत्पादन विश्व बजारमा पुर्याउन सकिन्छ भन्ने क्षमता राख्ने उद्यमीका रूपमा काम गरिरहेका छन् भन्ने कुराको प्रमाण हुन्। उनको ज्ञान, सिप र अहिले गरिरहेको कामलाई सरकारले सदुपयोग गर्ने वा क्षमता विस्तारको वातावरण बनाउने हो भने राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्ने देखिन्छ। मुलुकमा चरम रूपमा रहेको बेरोजगारीको समस्या घटाउन मद्दत पुग्ने सम्भावना रहेको छ।
नेपालमा कृषि पेशाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेशामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेशा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौं। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र